कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 10 को विज्ञान तथा प्रविधि भन्ने विषयको तत्त्वहरूको वर्गीकरण भन्ने पाठको प्रश्नोत्तरको सुरुवात गर्दैछु। यो प्रश्नोत्तरको श्रृङ्खलामा पहिलो श्रृङ्खला हो। ल सुरु गरौँ है त। पहिलो प्रश्न, तत्त्वहरूको वर्गीकरण भनेकै के हो भन्ने एउटा प्रश्न बनाउन सकिन्छ। यो वर्गीकरण भनेको के हो त भन्दा हामीले यसरी भन्न सक्छौँ, तत्त्वहरूको समानता र असमानताको आधारमा तिनीहरूलाई विभिन्न ग्रुपमा विभाजन गर्नुलाई नै तत्त्वहरूको वर्गीकरण भनिन्छ भनेर भन्न सक्छौँ। यसलाई बुझ्नुको लागि मैले एउटा चित्र यहाँ प्रस्तुत गरेँ। यो बुझ्नको लागि मात्रै हो, यस्तो बनाउने चाहिँ होइन। मानिलिउँ यो एउटा ग्रुपमा हामीहरूले केही तत्त्वहरू राखेका छौँ जसमा लिथियम, सोडियम, पोटासियम तत्त्वहरू यो ग्रुपमा रहेको छ। किन त भन्दा यिनीहरूको गुणमा समानता छ नि त, किनभने यिनीहरू सबै धातु हुन्, यिनीहरूले एउटा इलेक्ट्रोन दिएर रासायनिक प्रतिक्रिया गर्छन्। यति मात्रै कहाँ हो र, अझ थपेँ है, यो धातुहरूमा मैले रुबिडियम थपिदिएँ, फ्रान्सियम थपेँ, सिजियम थपेँ, यिनीहरू पनि यी सबैको समान गुण छ। मतलब उस्तै गुण भएका तत्त्वहरू, यी समान गुण भएका तत्त्वहरूलाई एक ठाउँमा राखियो र यसरी इलेक्ट्रोन दिएर रासायनिक प्रतिक्रिया गर्ने भएकोले यिनीहरूलाई धातु भनियो। त्यसै गरेर अर्को छ नि ग्रुप, जस्तै भनौँ न फ्लोरिन, क्लोरिन, ब्रोमिन भन्ने जुन तत्त्वहरू छन् तिनीहरूले चाहिँ इलेक्ट्रोन दिएर होइन लिएर रियाक्सन गर्छन्। यिनीहरूको बाहिरी अर्बिटमा 7वटा इलेक्ट्रोन छ, यिनीहरूले अर्कोबाट एउटा इलेक्ट्रोन लिन्छन् यिनीहरूका परमाणुहरूले र रियाक्सन गर्छन्। भनेपछि लिएर रियाक्सन गर्ने यी अधातुहरू भए हैन। अब यस्तै गरेर यहाँ helium, neon, krypton, xenon, radon, argon छन्। यिनीहरूको बाहिरी अर्बिट पूर्ण छ इलेक्ट्रोनको सङ्ख्याले, त्यसैले यिनीहरूले न इलेक्ट्रोन लिन्छन् न दिन्छन्। यिनीहरूले रासायनिक प्रतिक्रियामा भाग नै लिँदैनन्। भनेपछि यिनीहरूलाई के भनिन्छ? यी सबै ग्यास भएको हुनाले निष्क्रिय ग्यास भनिन्छ। यसरी यहाँ समान गुण भएको एउटा ग्रुप, अर्को समान गुण भएको अर्को ग्रुप, यो अर्को समान भएको गुण भएको अर्को ग्रुप, तर एउटालाई अर्कोसँग तुलना गर्दा यसको र यसको असमानता छ नि त। यो असमानताको आधारमा र समानताको आधारमा ग्रुपहरूमा विभाजन गर्नुलाई चाहिँ तत्त्वहरूको वर्गीकरण भनिन्छ। ल अब यसलाई हटाइदिउँ, अर्को क्वेसनतिर लागौँ। पिरियोडिक तालिका भनेकै के हो? पिरियोडिक टेबल भनेकै के हो भन्यो भने यसरी भन्न सकिन्छ, तत्त्वहरूको बढ्दो पारमाणविक सङ्ख्याको क्रम अनुसार मिलाएर राखिएको तालिकालाई पिरियोडिक तालिका भनिन्छ। यहाँ याद गर्नुपर्ने कुरा के छ? पारमाणविक सङ्ख्याको बढ्दो क्रम हैन, एटमिक नम्बरको बढ्दो क्रम अनुसार मिलाएर राखिएको छ है। यो अहिले मोडर्न पिरियोडिक टेबलको कुरा हामी गर्दैछौँ, जसमा समान भौतिक र रासायनिक गुण भएका तत्त्वहरूलाई एउटा ग्रुपमा राखिएको हुन्छ। अघि मैले ग्रुपको बारेमा अलिकति केही कुराहरू गरेँ नि, हो यसलाई पिरियोडिक टेबल भनिन्छ। अर्को हेरौँ, पिरियोडिक टेबलको ग्रुप भन्नाले के बुझिन्छ त भनियो भने यसरी भन्ने नि, पिरियोडिक टेबलको ठाडो महलमा अर्थात् भर्टिकल कोलममा राखिएका उस्तै गुण भएका तत्त्वहरूको समूहलाई ग्रुप भनिन्छ। अब यो अहिले ग्रुपको विषयमा म डिटेलमा कुरा फेरि पनि ल्याउने छु। अब अर्को प्रश्न, आइयुप्याकको पुरा नाम लेख्नुहोस्। यो चाहिँ आइयुपिएसी, आइयुप्याकको पुरा रूप चाहिँ International Union of Pure and Applied Chemistry हो। ल अर्को प्रश्नतिर लागौँ त। आधुनिक पिरियोडिक तालिकाको कतिवटा ग्रुपहरू छन्? मैले अघि ग्रुपको बारेमा फेरि कुरा गर्छु भनेको थिएँ नि, त्यसको लागि यो आधुनिक पिरियोडिक तालिका मैले यहाँ ल्याएँ। यही हो है पिरियोडिक तालिका। सुरुमा हेर्दाखेरि त टाउको दुख्ने खालको थुप्रै अक्षरहरू भएको के हो के हो जस्तो लाग्छ। यो हरेक कोठामा एउटा तत्त्व राखिएको छ, जस्तै हाइड्रोजन भयो, अब यहाँ आइरन भयो, कोबाल्ट भयो, यहाँ फ्लोरिन भयो, यहाँ क्लोरिन भयो, यहाँ सल्फर भयो। हरेक एउटा बक्सामा एउटा तत्त्व छ हैन। यो तालिकाको कतिवटा ग्रुप छन् भने यो ठाडो जुन महल छ नि, यो hydrogen, lithium, sodium, potassium, rubidium, यो ठाडो महल एउटा ग्रुप, यसलाई 1A लेखाएको छ यहाँ। यहाँ अर्को बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम, यिनीहरूको अर्को एउटा ठाडो महल छ। अझ यहाँ पनि ठाडो महल, यस्ता ठाडो महलहरू गन्दै जाऊँ त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18वटा। अनि यो तलको चाहिँ जुन एलिमेन्टहरू छ यो यहीँभित्र राखिने हो, तर यसलाई विशेष कारणले पछि हामी पढ्छौँ छुट्टै राखिएको छ, यही मूल पिरियोडिक तालिकामै पर्छ, यसैभित्र पर्ने चिज हो। त ठाडो महल कतिवटा रहेछ? 18वटा। त्यसो भने आधुनिक पिरियोडिक तालिकाको कतिवटा ग्रुप छ त भन्दा 18वटा ग्रुप छ भन्ने, हैन। यसरी हामी उत्तर दिन सक्छौँ। आधुनिक पिरियोडिक तालिकामा तत्त्वहरूलाई 18 ग्रुप अथवा समूहमा विभाजन गरिएछ। अब अर्को प्रश्न, पिरियोडिक टेबलको पिरियड भन्नाले चाहिँ के बुझिन्छ? ग्रुप त बुझियो, ठाडो महलमा भएका तत्त्वहरूको समूह। अनि पिरियड भनेको चाहिँ के हो भनेर बुझ्न, तत्त्वहरूको तेर्सो लहरलाई पिरियोडिक टेबलको पिरियड भनिन्छ, जसमा तिनीहरूको गुणमा क्रमिक रूपले भिन्नता आउँछ। अघि ठाडो लहर चाहिँ ग्रुप भयो, तेर्सो लहर चाहिँ के अरे यो चाहिँ पिरियड भयो। यही पिरियोडिक टेबल मैले ल्याएँ, अलिकति सानो बनाएर ल्याएँ। यहाँ तेर्सो लहर भनेको के त भन्दा यो पहिलो लहरमा हाइड्रोजन छ, हाइड्रोजनको सिधा गयो भने त्यहाँ हेलियम छ। दोस्रो लहर हेर न, लिथियम बेरिलियम, बिचमा gap, boron carbon nitrogen oxygen fluorine neon भयो। अनि तेस्रो लहर हेर्दा फेरि sodium magnesium aluminium silicon phosphorus sulphur chlorine argon. अनि चौथो लहरमा हेर न पोटासियम क्याल्सियम आदि। भनेपछि यो जुन तेर्सो चाहिँ लहर छ त्यो तेर्सो लहरलाई पिरियोडिक टेबलको पिरियड भनिन्छ। यो 7वटा पनि देखिरहेको छ, यहाँ हेर्दा 1 2 3 4 5 6 7 लेखिरहेछ। ल अब यो तालिका हटाउँ, अर्को प्रश्नतिर लागौँ है त। यो पिरियोडिक टेबलको धेरै छोटो, छोटो, लामो र धेरै लामो। ल यहाँ त गडबड छ है, सुन है। धेरै छोटो अरे भेरी सर्ट, अनि छोटो सर्ट, अनि लामो लङ, अनि धेरै लामो अरे भेरी लङ, हैन। भेरी भेरी जोड्ने रहेछ, very short, short, long and very long भनेर चिनिने पिरियड भनेर चिनिने पिरियडहरू के के हुन्, कारणसहित लेख्नु, कारण पनि चाहियो अरे। भनेपछि यसलाई बुझ्नुको लागि मैले पिरियोडिक तालिकालाई फेरि मोडर्न पिरियोडिक टेबललाई लिएर आएँ। अब यहाँ हामीहरूले भेरी सर्ट पिरियड, पिरियड भने त 1 2 3 4 5 6 7वटा पिरियड छन्, यो यहीँभित्र पर्छ भनेको छु नि, किन पर्छ कसरी पर्छ डिटेलमा पछि आउँछ। यो पहिलो पिरियडमा हाइड्रोजन र हेलियम मात्रै हो भने धेरै छोटो रहेछ। दोस्रो र तेस्रो हेर त लिथियम बेरिलियम बोरोन कार्बन हुँदै यहाँ नियोनसम्म, अनि तेस्रोमा हेर त सोडियम म्याग्नेसियम हुँदै यहाँ आर्गनसम्म। पहिलोमा दुईवटा मात्रै, दोस्रोमा 8 8वटा। यो पहिलो चाहिँ धेरै छोटो अनि दोस्रो र तेस्रो चाहिँ के छोटो। अनि यो चौथो पाँचौँ हेर न, यो पोटासियमदेखि लिएर यो क्रिप्टोनसम्म हैन 18वटा। अनि पाँचौँमा पनि रुबिडियमदेखि लिएर जेननसम्म 18वटा। भनेपछि 4 र 5 नम्बरको यो दुईवटा जुन पिरियड छ त्यो लामो पिरियड रहेछ। अनि छैठौँ पिरियड र सातौँ पिरियडमा सातौँ चाहिँ इन्कम्प्लिट पिरियड भन्छ हैन। अब यो छैठौँ पिरियडमा चाहिँ यो कतिवटा भन्दा 18वटा तत्त्वहरू छन् यहाँ हैन। तर यहाँनिर एटमिक नम्बर 57 अर्थात् पारमाणविक 57देखि एकैपल्ट 72, खोइ त बिचको 58देखि 71सम्म खोइ त भन्दा यहाँ छ नि 58देखि 71सम्मको यसैमा पर्छ। अनि यो पनि यो पनि जोड्यो भने जम्मा त 32वटा तत्त्वहरू हुन्छ। त्यसो भने भेरी लङ त यो 6 पो परेछ। ल त निष्कर्ष के आयो भने पिरियड 1 धेरै छोटो दुईटा मात्रै छ, पिरियड 2 र 3 छोटो किन 8वटा मात्रै छन् हरेकमा, अनि 4 र 5 चाहिँ लामो किन हरेकमा 18वटा छन्, अनि छैठौँ चाहिँ धेरै लामो 32वटा छ, अनि सातौँ चाहिँ इन्कम्प्लिट किनभने अझै कतिपय तत्त्वहरू पत्ता लाग्न बाँकी छ। अब के कुरो लेख्ने त भन्दा पहिलो पिरियडलाई धेरै छोटो पिरियड भनिन्छ किनकि यसमा दुईवटा तत्त्वहरू हाइड्रोजन र हेलियम मात्र छन्। पिरियड टेबलको दोस्रो र तेस्रो पिरियडलाई छोटो पिरियड भनिन्छ किनकि यी प्रत्येकमा 8वटा तत्त्वहरू रहेका छन्। अनि चौथो र पाँचौँ पिरियडलाई लामो पिरियड भनिन्छ किनकि यिनीहरूमा प्रत्येकमा 18वटा एलिमेन्टहरू रहेका छन्। र छैठौँ पिरियडलाई सबैभन्दा लामो पिरियड भनिन्छ किनभने यसमा 32वटा तत्त्व रहेका छन्। ल अर्कोतिर लागौँ है। पिरियोडिक तालिकाको कुनै दुईवटा फाइदाहरू लेख्नुहोस् भने के के भन्ने त? उस्तै गुण भएका तत्त्वहरूको समूहहरू बनाइएकोले यो तालिकाले तत्त्वहरूको अध्ययनलाई छोटो बनाइदिएको छ। मैले यहाँ छोटोलाई अन्डरलाइन गरेँ। हेर न, हामीले उही गुण भएका, उस्तै उस्तै गुण भएकालाई एउटा ग्रुपमा राख्यौँ नि। अब यो एउटा फ्रान्सियमको बारेमा जानियो भने सोडियम पनि जानियो, पोटासियम पनि जानियो, किनभने सोडियमले एउटा इलेक्ट्रोन दिएर रियाक्सन गर्छ भने बाँकी रहेका सबैले एउटै दिएर रियाक्सन गर्छन्। दिएर रियाक्सन गर्नेवाला धातु हुन् भने सबै धातु हुन्, यो धातु भनेर थाहा पाए यो पनि धातु हो हैन। अनि एउटा इलेक्ट्रोन दिएर रियाक्सन गर्नु साह्रै सजिलो छ, यो सक्रिय धातु हो भन्ने बुझिन्छ नि। अनि यसरी एउटा सोडियमको बारेमा जानकारी भयो भने पुरै ग्रुपैको बारेमा जानकारी भयो। त्यसैले ग्रुप स्टडी गर्दा त छोटो भइगयो नि हैन। यहाँ पनि ग्रुप स्टडी सबै तत्त्वहरू यो जुन दोस्रोमा मैले निष्क्रिय ग्यास देखाएको छु यिनीहरूले हतपति रियाक्सनमा भागै लिँदैन, सबैको बाहिरी अर्बिटमा इलेक्ट्रोन पुरा छ। अनि यो एउटै मात्र छुट्टै अध्ययन गर्नुभन्दा त यिनीहरूलाई ग्रुपमा राखेर ग्रुपकै अध्ययन गर्न सजिलो भयो र यो पनि अधातुहरूको बारेमा पनि त्यही कुरा भयो। त्यसैले यसले अध्ययनलाई छोटो बनाइदियो, किन ग्रुप स्टडी प्रोभाइड गर्यो। अब दोस्रो, समूहहरूको तुलनात्मक अध्ययनले तत्त्वहरूको अध्ययनलाई सजिलो बनाइन्छ। अघि समूहमा राखेकोले छोटो भयो, अब तुलना गर्नु पर्यो। यो धातुलाई अधातुसँग तुलना गर्ने, यसले इलेक्ट्रोन दिएर रियाक्सन गर्ने, यसले लिएर रियाक्सन गर्ने, यसले एउटा दिएर रियाक्सन गर्ने, यसले एउटा लिएर रियाक्सन गर्ने, किनकि यसको बाहिरी अर्बिटमा एउटै मात्रै छ, त्यो दिएपछि दियो यसले रियाक्सन सजिलै गर्छ। यसले यसको बाहिरी अर्बिटमा 7वटा छ, एउटा लिएपछि 8वटा भयो, अक्टेट बन्यो। यसरी यो र यो तुलना गर्दा अध्ययन सजिलो भयो। अनि यसलाई योसँग तुलना गर्दा यसले त रियाक्सनै भाग लिँदैन, इलेक्ट्रोन लिँदैन पनि दिँदैन पनि भन्नाले यो अध्ययन सजिलो भएन। त्यसैले तुलनात्मक अध्ययन सरल अध्ययन हुन्छ र समूहमा राख्नाले छोटो, तुलनात्मक अध्ययन गर्नाले सजिलो। ल अब अर्को यसलाई हटाउँ, अर्को प्रश्न, पिरियोडिक टेबलको पिरियोडिक शब्दको अर्थ के हो भनियो भने यसको अर्थ यस्तो हो कि पिरियोडिक शब्दको अर्थ निश्चित सङ्ख्या र क्रममा रहेका तत्त्वहरूको नियमित बारम्बारता भन्ने बुझिन्छ। यसलाई बुझाउनको लागि फेरि मैले पिरियोडिक तालिका नै लिएर आएँ है। यहाँ के भयो भनेदेखि नि यो पिरियोडिक शब्दको अर्थ जस्तै भनौँ न, यहाँ लिथियम बेरिलियम पछि बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन 8वटा एलिमेन्ट पछि फेरि उस्तै गुण भएको 8वटा आयो, फेरि आर्गन पछि फेरि उस्तै गुण भएको फेरि क्रमबद्ध रूपले आयो नि, पोटासियम क्याल्सियम हुँदा हुँदै यहाँ चाहिँ 18वटाको ग्रुप आयो, एउटा लहर आयो, ग्रुप नभनौँ लहर आयो। फेरि त्यसपछि फेरि उस्तै गुण भएका रुबिडियमदेखि सुरु भएर 18वटाको लहर आयो। अनि त्यसैले गर्दा अहिले के भने पिरियोडिक शब्दको अर्थ निश्चित सङ्ख्या 8वटा पछि वा 18वटा पछि वा कहिले 32वटा पछि एउटा क्रममा रहेका तत्त्वहरूको नियमित बारम्बारता, बारम्बार उही गुण दोहोरिएर आउने देखियो, यसो भन्न खोजिएको पिरियोडिकको अर्थ यो। अब अर्को प्रश्न हेरौँ है, मेन्डलिभले नाम दिएका निम्नलिखित तत्त्वहरूको वास्तविक नाम लेख्नुहोस् भने यो त अब घोक्ने कुरा हो। इका एल्युमिनियम, इका बोरोन, इका सिलिकन, इका म्याङ्गानिज भनेको के हो त भन्दा इका एल्युमिनियम भनेको ग्यालियम हो, इका बोरोन भनेको स्क्यान्डियम हो र इका सिलिकन भनेको जर्मेनियम हो, इका म्याङ्गानिज भनेको टेक्नेटियम हो। म पछि भाइ बहिनीहरूलाई यो मेन्डलिभको पिरियोडिक टेबल देखाउँछु, त्यसमा ठाउँ ठाउँमा केही तत्त्वहरूको खाली ठाउँ छोडिएको थियो, पछि गएर ती तत्त्वहरू पत्ता लागे र तिनीहरूको नाम सुरुमा चाहिँ इका एल्युमिनियम, इका बोरोन थियो भने पछि त्यसैको नाम चाहिँ ग्यालियम, स्क्यान्डियम, जर्मेनियम भनेर पछि पत्ता लाग्यो त्यो तत्त्वहरू र राखियो। अब एउटा प्रश्न अझै गरौँ है, मेन्डलिभको पुरानो पिरियोडिक तालिकामा तत्त्वहरूलाई कसरी मिलाएर राखिएको थियो भन्यो भने यसरी के मेन्डलिभको पुरानो पिरियोडिक तालिकामा तत्त्वहरूलाई पारमाणविक भारको बढ्दो क्रमअनुसार मिलाएर राखिएको थियो। पारमाणविक भार भनेको एटमिक वेट, एटमिक नम्बर होइन, सङ्ख्या होइन। यसलाई यसरी हेरौँ न, हुन त एक्ज्याक्टली यस्तै चाहिँ थिएन मेन्डलिभको पिरियोडिक टेबल, मेन्डलिभले सबैभन्दा पहिले बनाएको पिरियोडिक टेबल, तर यो एउटा चाहिँ नि उदाहरणको लागि मैले बनाएको हो। यो यस्तै टाइपको थियो। यहाँ मैले रातो अक्षरले बढ्दो पारमाणविक भारको क्रममा कसरी मिलाएको थियो भनेर पनि देखाउन खोजेँ। लिथियमको एटमिक वेट अथवा पारमाणविक भार 7, बेरिलियमको 9, बोरोनको 11, कार्बनको 12। हेर त बढ्दो पारमाणविक भारको क्रममा राखेछ। नाइट्रोजनको 14, अक्सिजनको 16, फ्लोरिनको 19 अनि फ्लोरिन पछि त्यसबेला नियन पत्ता लागेको थिएन। त्यसपछि पालो आयो सोडियमको। सोडियमको यो लिथियमकै जस्तो गुण भएको हुनाले यसको मुनि राखियो 23। अनि एटमिक वेट बढ्दै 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 जाने क्रममा मैले यो दुईटा लहरलाई मात्रै देखाएको छु, अरू सबै लहरहरू यहाँ देखाउनु पर्ने आवश्यकता मैले ठानिनँ। यसरी बढ्दो पारमाणविक भारको क्रममा सबै एलिमेन्टहरूलाई लहर बनाएर राखिएको थियो। ल त भाइ बहिनीहरू, आज यति नै, फेरि अर्को क्लासमा यसलाई निरन्तरता दिनेछु।